प्रभु यीशुलाई क्रुसमा टाङ्दै गर्दाखेरि, प्रभु यीशुलाई सार्दै गर्दा मानिस रमाइरहेको थियो, इन्जोय गरिरहेको थियो, तर सृष्टि खुसी थिएन, संसार खुसी थिएन। अहिले मलाई किन त्याग्नुभयो? प्रभु यीशुले फर्स्टचोटि, पहिलोचोटि परमेश्वरले टुहुरो भएको महसुस गर्दैछ। त्यो राजदरबारमा राजा परमेश्वरको अगाडि पुत्रको कति ठुलो महिमा थियो, कति ठुलो परमेश्वरले सृष्टि गर्नुभएको थोक खुसी थिएन, ठुलो आदर थियो। तर त्यही प्रभु येशू आज आएर टुहुरो महसुस गर्दैछ, किन मलाई त्याग्नुभयो? हामीलाई पालेको कुकुरलाई बरु लुगा किन्दैन, हामीलाई मन लाग्छ। मेरो छोरीले बजार गयो भने ड्याड यो कुकुरको लागि ल, हाम्रो क्लाउडको लागि भनेर बोक्छ। तर त्यो दिनमा हेर्नुहोस्, प्रभु येशूको लागि त शरीरमा ढाक्ने लुगा पनि थिएन, नाङ्दै क्रुसमा मर्नुभयो उहाँ, टुहुराउनु भयो उहाँ तपाईँको निम्ति। कतिजनाले गरिदिनुहोस् चर्को आवाज भन्नु हालेलुया। स्वर्गीय प्रेम के हो? दिनमा हामीले हेर्दै थियौँ स्वर्गीय प्रेमको धेरै कुरा हामीले बेसिक हेर्दै थियौँ। स्वर्गीय प्रेमको हामी माथि माथि हेरिरहेको थियौँ। आज गहिरो कुरा हामी पस्दैछौँ। स्वर्गीय प्रेमको हामी भाग दुईमा जाँदैछौँ। स्वर्गीय प्रेम कस्तो रहेछ अझै गहिरोभित्र हामी गहिरो छिर्दैछौँ। सुन्नुहोस्, Who is Jesus Christ? प्रभु यीशु को हुनुहुन्छ? प्रभु यीशु को हुनुहुन्छ? मैले तपाईँलाई बारम्बार सोध्ने गर्छु, प्रभु यीशु को हुनुहुन्छ? उद्धारक हुनुहुन्छ। हजुर, He is the salvation, healer, deliverance गर्नुहुन्छ उहाँले, सबै कुरा गर्नुहुन्छ। तर आज म गहिरो कुरा बोल्दैछु। स्वर्गीय प्रेमले तपाईँलाई अझै पनि बोलाउँदैछ। सबैले हालेलुया। Who is Jesus Christ? प्रभु यीशु को? सुन्नुहोस् है मण्डली, गहिरो कुरा बोल्दैछु, तपाईँले ध्यान दिनुहोस्, गहिरो कुरा बुझ्दै हुनुहुन्छ। म विश्वास गर्छु आज यो ठाउँबाट तपाईँले प्रभु यीशुलाई फेरि पनि त्यो प्रेमलाई बोकेर जाँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। लाइभ हेर्नेहरूलाई म स्वागत गर्न चाहेँ। तपाईँलाई नै सोध्छु म, Who is Jesus Christ? प्रभु यीशु को हुनुहुन्छ? स्वर्गीय प्रेम, स्वर्गीय प्रेम। तपाईँले मैले विश्वास गरेको प्रभु यीशु चाहिँ गोलमालको प्रभु यीशु हुनुहुन्न। तपाईँले मैले गरेको विश्वास प्रभु यीशु चाहिँ अनन्तताको पिता हुनुहुन्छ। अनन्तताको जीवन दिनुहुने, माया गर्नुहुने प्रभु यीशु हुनुहुन्छ। मण्डली, फेरि सोध्छु म तपाईँलाई, Who is Jesus Christ? प्रभु यीशु को हुनुहुन्छ? सबैले मलाई हेर्नुहोस् है, प्रभु यीशु को हुनुहुन्छ भन्न खोज्छौँ। प्रभु यीशु, मैले विगतको दिनमा तपाईँसँग बोलेको छु, आज अर्को कुरा बोल्दैछु तपाईँसँग। आयो, सबैले ध्यान दिनुहोस्, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ। प्रभु येशूको कुरा गर्दैछ। सबैले भन्नु हालेलुया। आजभन्दा 2026 वर्ष अगाडि जन्मिनु भएको प्रभु येशू ख्रीष्टको कुरा गर्दैछ मण्डली। हाम्रो निम्ति एकजना छोरा दिनेछ, दिएको छ, जो प्रभु येशू हुनुहुन्छ। शासन उहाँको काँधमा हुनेछ, उहाँले शासन गर्नुहुनेछ, अचम्मको सल्लाहकार हुनुहुनेछ, अनि उहाँ अनन्तताको पिता हुनुहुन्छ। Who is Jesus Christ? प्रभु येशू को हुनुहुन्छ? हजुर, हामीले बुझ्यौँ उहाँ त शासन गर्ने परमेश्वर, सल्लाहकार गर्नुहुने, दिनुहुने शक्तिशाली परमेश्वर, अनन्तताको पिता। अनि अर्को इम्पोर्टेन्ट कुरा, राजकीय को राजदरबारको राजकुमार भन्नुहुन्छ बाइबलले। हेर्नुहोस् त, शान्तिको राजकुमार। सबैले भन्नु त, शान्तिको राजकुमार। मलाई हेर्नुहोस् सबैले, इङ्ग्लिस प्रिन्स भन्छ होइन? सुन्नुहोस्, राजदरबार कतिजनालाई थाहा छ? यता हेर्नुहोस् है मलाई। राजदरबारमा तपाईँ र मैले किनेको घर जस्तो होइन, राजदरबार ठुलो हुन्छ। सुन्नुहोस्, मलाई हेर्नुहोस्। अनि त्यो राजदरबारमा तपाईँले घरमा मिठो मिठो खानेकुरा तपाईँले भेटाउनुहुन्छ। राजदरबारभित्र तपाईँले राम्रो महँगो महँगो कुराहरू तपाईँले भेटाउनुहुन्छ। राजदरबारमा तपाईँले जुत्ता, महँगो जुत्ता, अहिले फिल्म स्टार या कलाकारहरूले लगाएको देख्नुहुन्छ नि, इन्डियाको करोड अरे, लाख अरे हो, यति ठुला ठुला रकम भएका चाहिँ जुत्ता सुटहरू लाउँछ, बुटहरू लाउँछ। सुन्नुहोस्, त्योभन्दा डबल, त्योभन्दा डबल, त्योभन्दा डबल चाहिँ नि राजदरबारमा भएको राजकुमारले लाउँछ। बुझ्दै हुनुहुन्छ? एउटा राज्यमा एउटा राजाले राजाको पुत्र भनौँ छोरा, राजकुमार, राजकुमार चाहिँ राजाको छोरालाई भन्छ, झुसे मुसेलाई भन्दैन। हजुर सुन्दै हुनुहुन्छ? राजकुमार प्रिन्स चाहिँ कसलाई? किङको छोरालाई भन्छ। अनि प्रभु येशू चाहिँ पिताको एकमात्र पुत्र येशू ख्रीष्ट हुनुहुन्छ। हालेलुया। अनि उहाँ चाहिँ यति धेरै शक्तिशाली परमेश्वर, उहाँभित्र शक्ति भेटाउँछौँ, उहाँभित्र बाइबलले भन्छ उहाँभित्र शासन थियो। यता हेर्नुहोस् है, गहिरो कुरा बोल्दैछु म आज। राजदरबारमा राजालाई सुन्नुहोस्, जब राजदरबारमा राजाले राजाको छोरा बेडबाट निस्किन्छ, अनि निस्किँदै गर्दाखेरि एकजना नोकर कुदेर आउँछ, अनि कुदेर आएर के गर्छ? जुत्ता लगाइदिन्छ। लाइफ स्टाइल खतरा हुन्छ राजकुमारको। सुन्नुहोस् है, गहिरो कुरा बोल्दैछु। राजकुमारलाई खुवाउने मान्छे अर्कै हुन्छ, राजकुमार चट्टै निस्के पछाडि लुगा लगाइदिने मान्छे अर्कै हुन्छ। धनी धनीको घरमा यस्तै हुन्छ। प्रभु येशू नै त्यो राज्यको राजकुमार हुनुहुन्छ। उहाँलाई आराधना गर्ने सारा स्वर्गदूत थियो, लाखौँ स्वर्गदूतले प्रभु येशूको अगाडि घुँडा टेक्दै थियो। त्यही प्रभु येशू आज मानिसको पुत्र तपाईँ अनि मलाई खोज्दै आउनुभयो। किन हुँदैन? तपाईँलाई थाहा छ, उहाँले महँगो महँगो स्वर्गीयको ठाउँलाई छोडेर महँगो आदरहरू सारा स्वर्गदूतले परमप्रभुको नामको प्रशंसा गर्थ्यो, तर त्यो वैभवलाई छोडेर येशू ख्रीष्ट तपाईँको निम्ति आउनुभयो। खै बुझेको स्वर्गीयको प्रेम, स्वर्गीयको प्रेमले नि मण्डली स्वर्गीय रित्यो। जब प्रभु येशू संसारमा आउनुभयो, स्वर्गीय रित्यो। राजकुमार, स्वर्गीयको राजकुमार चाहिँ नि संसारमा आउनुभयो। सारा स्वर्गीय दूतले, लर्ड अफ एन्जलले येशूलाई आदर गर्थ्यो, प्रशंसा गर्थ्यो। तर आज हामी कठोर भएको छौँ, प्रभु येशूलाई चिन्दैनौँ हामी। प्रभु येशूलाई चिन्दैनौँ हामी, आदर गर्न मान्दैनौँ हामी। तर त्यो समयमा हेर्नुहोस्, स्वर्गीयमा परमेश्वरको प्रशंसा सारा स्वर्गदूतले येशूको नामलाई गर्थ्यो। तर प्रभु येशूले त्यो नामलाई बिर्से। तपाईँलाई हेरेर संसार स्वर्गीयले नै रित्याउनु भयो, संसारमा आउनुभयो। सब हालेलुया। उहाँसँग त्यो क्षमता थियो, त्यो शक्ति थियो, त्यो अभिषेक थियो, उहाँसँग त्यो अधिकार थियो। तर किन उहाँले स्वर्गीयको वैभव छोड्नुभयो? किनभने मानिसको संसारमा मानिसको तपाईँ र मलाई हेरेर नै प्रभु येशू आउनुभएको छ। आज प्रभु भोज छ, बुझ्नुपर्छ मण्डली, हामीले बुझ्नुपर्छ प्रभु येशू किन आउनुभएको छ, स्वर्गीय प्रेम किन गरियो। अब सुन्नुहोस्, आजै गहिरो कुरा बुझ्नु हामी। सारा स्वर्गीयको वैभवलाई छोड्नुभयो राजकुमार। मैले भन्छु फेरि, म भन्छु तपाईँलाई, उहाँको लागि वस्त्र दिने मान्छे फाल्टै थियो, उहाँलाई आदर गर्ने फाल्टै थियो स्वर्गीय दूतहरू।
लुसिफर हामीलाई थाहा छ, आराधक येशूको अगाडि आराधना गर्थ्यो, सारा स्वर्गदूतहरूले उहाँको आराधना गर्थ्यो। माइकल थियो, गाब्रिएल स्वर्गदूत थियो, लडाकु सन्देश दिने हरेक स्वर्गदूतले राजकुमारलाई आदर गर्थ्यो। हजुर, उहाँको अगाडि कसैले पनि शिर ठाडो बनाउन सक्दैन थियो। तर आज त्यही प्रभु येशू तपाईँको निम्ति आउनुभयो उनीहरूले। हजुर, त्यही प्रभु येशू तपाईँलाई खोज्दै आउनुभयो। बाइबलको अर्को खण्डमा यसरी लेखिएको छ, तब येशू तिनीहरूको आएर भन्नुभयो, स्वर्ग र पृथ्वीको समस्त अधिकार मलाई दिएको छ। राजाको, राजाहरूको राजाको ओ छोरा पुत्र प्रभु येशूसँग सबै संसारको अधिकार थियो, सबै कुराको अधिकार थियो। उहाँसँग यति धेरै सबै कुरा गर्ने शक्ति क्षमता थियो, तर उहाँले त्यो कुनै पनि कुरा गर्नु भएन। एउटै कुरा गर्नुभयो, तपाईँ र मलाई माया गर्नुभयो। स्वर्गीयको प्रेमले हामीलाई जित्नुभयो। सबैले भन्नुहोस्, तपाईँलाई के लाग्छ? प्रेम चाहिँ तपाईँले श्रीमानको पत्नी हिँड्दा प्रेम पाउनुहुन्छ, श्रीमतीको पछाडि हिँड्दा तपाईँले प्रेम पाउनुहुन्छ। एउटा खण्डमा जाउँ फेरि, म छिटो जान्छु। हामी फेरि त्यो खण्डमा हामी ब्याक हुन्छ। मेरो बाइबल ठिक छ। मत्ती 13:1 देखि हामी पढ्छौँ सबैले। बुझ्दै हुनुहुन्छ? मैले ठक ठक तपाईँलाई बुझाउनेतिर जाँदैछु। मत्ती 13:1 यसरी भन्छ, सबैले सुन्नुहोस्। त्यो दिन येशू ख्रीष्ट घरबाट निस्केर समुद्रको किनारमा बस्नुभयो अनि यति ठुलो भिड उहाँको नजिक भेला भयो कि उहाँ डुङ्गामा चढेर बस्नुभयो अनि सबै मानिसहरू किनारमा खडा भए। उहाँले तिनीहरूलाई दृष्टान्तमा एउटा धेरै कुरा भन्नुभयो। उहाँले भन्नुभयो, एकजना बिउ छर्ने बिउ, एकजना बिउ छर्ने बिउ छर्न निस्क्यो अनि यसरी छर्दै केही बिउ बाटोतिर गयो। तपाईँले नक्सामा हेर्नुहोस्, बाटोतिर गयो र चराचुरुङ्गीहरूले आएर ती खाइदिए। केही बिउहरू ढुङ्गेनी जमिनमा परे, केही धेरै माटो थिएन र गहिरो माटो नभएकोले छिट्टै उम्रे। तब जब घाम लाग्यो त्यो ओइलाइहाल्यो र जरा नभएकोले ती सुकिहाले। अरू चाहिँ काँडाको बिचमा परे, ती काँडाहरू बढेर आएर तिनलाई निसासी दिए। अनि असल जमिनमा परे, कुनै 100, कुनै 60, कुनै 30 गुणा फल दिए। जसको कान छ त्यसले सुनोस्। तपाईँको कान छ? हजुर, हात हल्लाउनुहोस् कान हुनेहरूले। हजुर, तपाईँले सुन्नुहोस्, सुन्नुहोस्। यसरी भन्छ। अनि चेलाले आएर प्रभुलाई भन्नुभयो, दृष्टान्तमा बोल्नुभएको के हो तपाईँले? बुझेन उनीहरूले। अनि उहाँले तिनीहरूलाई जवाब दिनुभयो, तिमीहरूलाई त स्वर्गको राज्यको रहस्यको ज्ञान दिएको छ, तर तिमीहरूलाई भनिदिएको छैन। किनकि जोसँग छ त्यसलाई दिनेछ र त्यससँग प्रशस्त हुनेछ, तर जोसँग छैन त्यससँग भएको पनि खोसिनेछ। यसरी म तिमीहरूलाई दृष्टान्तमा बोल्छु, किनभने आज मानिसले हेर्नु त हेर्छ तर देख्दैन, सुन्नु त सुन्छ तर तिनीहरूले बुझ्दैन। यशैयाको अगमबाणी तिनीहरूको पुरा भएको छ। सुन्नु त तिनीहरूले सुन्छ तर कहिले पनि बुझ्दैन, हेर्नु त हेर्छ मानिसले कहिले पनि देख्दैन, किनकि यी मानिसको हृदय बोधो भएको छ र तिनीहरूको कान बहिरो भएको छ, सुन्न चाहँदैन आज, र तिनीहरूको आँखा बन्द गरिएको छ, नत्र त तिनीहरूको आँखाले देख्ने थियो र कानले सुन्ने थियो, हृदयले बुझ्ने थियो, अनि उनी मतिर फर्किने थिए र तिनीहरू निको पारिने थिए। सबैले हालेलुया। बाइबल भन्छ, तर तिमीहरूको आँखा धन्य हुन् किनकि तिनीहरूले देख्दछन्, तिनीहरूको कान धन्य हो किनभने तिनीहरूले कान सुन्छ। साँचो म तिमीहरूलाई भन्छु, तिमीहरूले देखेको कुरामा अगमवक्ताहरूले धर्मीजनहरूले हेर्ने उत्कृष्ट इच्छा गरेथे तर देखेनन्, अनि तिमीहरूले सुन्नेको कुरा सुन्ने उत्कृष्ट इच्छा गरेथे तर सुनेन। सबैले मलाई हेर्नुहोस्, यो घटनामा एकजना किसानले बिउ छर्न निस्किन्छ। अनि हामीले विगत दिनमा नि मैले तपाईँलाई भनेको थिएँ यो घटना। बिउ छर्न जाँदै गर्दाखेरि के बिउहरू चाहिँ हजुर बाटोतिर गयो। तपाईँलाई थाहा छ, बिउ चाहिँ परमेश्वरको वचन हो।
अनि वचन चाहिँ को हो? प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। बिउ परमेश्वरको वचन हो, वचन आफै प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि यो दृष्टान्तमा किसान चाहिँ पिता हाम्रो बुबा हुनुहुन्छ परमेश्वर। हालेलुया, हालेलुया। मैले धेरै अगाडि म आराधनामा सङ्गति आउनुभन्दा अगाडि म प्रभुसँग आराधना गरिरहेको थिएँ। अनि मैले प्रभुसँग आराधनामा बोलिरहेको थिएँ। पास्टर फिलिप मेरो भेना आउनु भएको थियो त्यो दिनमा, मैले अगाडि उहाँलाई पनि भनेको थिएँ, लेखेको छैन बाइबलमा, तर मैले जब आराधना गरेको थिएँ, सुन्नुहोस्, अनि मैले आराधना गर्दै गर्दाखेरि मलाई प्रभुले एउटा मिठो बोल्नुभयो मसँग कि प्रभु येशू चाहिँ किन संसारमा आउनुभएको रहेछ, बिउ भएर किन आउनुभएको रहेछ। पिताले संसारको पापलाई देखेर विगतको समयमा नोआद्वारा सबै मानिसहरूलाई अगमबाणी बोले, मतलब चाहिँ चुनौतीको शब्दहरू आएको थियो त्यहाँ। अबको दिनमा केही दिनमा 40 दिन 40 रात पानी पर्दैछ। तर त्यो समयमा परमेश्वरले मानिसलाई हजुर दण्ड दिँदै थियो। फेरि त्यो समय पछाडि फेरि आजको यो युगमा पनि परमेश्वर जब येशू ख्रीष्ट आउनुभन्दा अगाडि परमेश्वरको दृष्टिमा कोही पनि धर्मी थिएन, कोही पनि धर्मी छैन। मलाई परमेश्वरले भन्नुभएको सुन्नुहोस् है, जब म आराधना गरिरहेको थिएँ प्रभु येशूको म क्रुसलाई हेर्दै थिएँ, अनि क्रुसले मलाई के भन्यो भने नि, प्रभु येशूले के भन्नुभयो भने स्वर्गीयले परमेश्वरले मिटिङ गरे पछाडि, हजुर सल्लाह गरे पछाडि, पिता पुत्र पवित्र आत्मा गफ भए पछाडि पिताले भन्नुभयो अब संसारमा म नष्ट गर्छ। अनि पुत्र प्रभु येशूले के भन्नुभयो भने पिता एकचोटि मलाई मेरो घर जान दिनुहोस्, मेरो मानिसहरू कहाँ जान दिनुहोस्, मलाई एउटा बिउ स्वरूप, एउटा बिउ जस्तो त्यो भूमिमा पठाइदिनुहोस्, ताकि त्यो बिउले फलहरू, त्यो बिउ चाहिँ त्यो जमिनमा परे पछाडि मानिसको जीवनमा 100 गुणा फलहरू फल्न सकोस्। मलाई एकचोटि तपाईँले अनुमति दिनुहोस्, म संसारमा जान्छु। प्रभु येशू त्यस पछाडि संसारमा तपाईँ र मेरो निम्ति आउनुभयो। सबैले हालेलुया। प्रभु येशू आउनुभयो। प्रभु येशूले यो दृष्टान्तमा के भन्नुभयो भने प्रभु येशू त आउनुभयो, जो राजकुमार थियो, जो राजाको पुत्र राजकुमार स्वर्गीयमा सबैले महिमा गर्थे, तर त्यो राजकुमार आज नाङ्गै क्रुसमा मर्नुभयो। बिउ भएर आउनुभयो हाम्रो अगाडि, बिउ भएर आउनुभयो। अनि यो बिउ चाहिँ परमेश्वरको वचन, अनि परमेश्वर आफै चाहिँ एउटा बिउ हुनुहुन्छ। आज बारम्बार तपाईँसँग आउनु खोज्दै हुनुहुन्छ परमेश्वर। कतिजना तपाईँ यहाँनिर म भन्छु, तपाईँ म कतिजना लाइफमा यहाँलाई भन्छु, तपाईँको कतिचोटि त्यो हृदय त्यो ढुङ्गेनी जमिनमा जस्तो छ होला। हजुर, के किसान चाहिँ बिर्सिने मान्छे हो? प्रभु येशू परमेश्वर पितालाई थाहा थियो त कि यो काँडा जमिनमा फल फल्छ, यो काँडा जमिनमा, यो रुखो जमिनमा, यो माटोमा, ढुङ्गेनी जमिनमा चाहिँ कुनै पनि सब्जी या कुनै पनि रोप्दा कुनै फल्छ त? हजुर, के हाम्रो बुबा परमेश्वर चाहिँ, हजुर अर्को भाषामा अलिकति अप्ठ्यारो होला, के बिर्सिने मान्छे हो त? नजान्ने मान्छे हो र? होइन। सबैले हालेलुया। होइन, उहाँले त मलिलो जमिनमा मात्रै रोप्नु पर्थ्यो, उहाँले त मलिलो जमिनमा मात्रै बिउ छर्नु पर्थ्यो, किन आज ढुङ्गेनी जमिन? परमेश्वरले मलाई भन्नुभयो, जेम्स फर्केर हेर्न, कति मानिस ढुङ्गा बोकेर हिँड्दैछ आज पनि। त्यही ढुङ्गाको हृदयलाई प्रभु येशू मासुमा परिवर्तन गर्नलाई बस्दै हुनुहुन्छ तपाईँको बिचमा आज। हालेलुया, हालेलुया। प्रभुलाई थाहा थियो काँडा जस्तो छ यसको हृदय, जति वचन सुन्छ तर वचन हृदयमा ग्रहण गर्न सक्दैन। अनि वचनले प्रभु येशू हुनुहुन्छ, उसले प्रभु येशूलाई ठाउँै दिँदैन। ओ परमेश्वरलाई थाहा थियो, तर पनि प्रभु येशू तपाईँलाई र मलाई खोज्दै आउनुभयो। राजकुमार, महिमाभित्र बस्ने राजकुमार, तपाईँ र म जस्तो ढुङ्गाको हृदय भएको व्यक्तिलाई खोज्दै आउनुभयो। कसरी बुझ्नुहुन्छ परमेश्वरको प्रेम? बाइबलले भन्छ बाटोतिर भनेको चाहिँ चराहरू आउँछ अरे, बुझ्दै हुनुहुन्छ? उम्रिनु दिँदैन परमेश्वर तपाईँको जीवनमा ठाउँ दिँदैन। सुन्नुहोस्, म तपाईँलाई भन्छु कसरी। धेरैचोटि हामीलाई थाहा छ, हाम्रो पापले, हामीले गरेको व्यवहारले प्रभु येशूलाई बारम्बार घोचेका छौँ हामीले। यता हेर्नुहोस्, तपाईँ र मेरो पापले बारम्बार, तपाईँ र मेरो सिनले बारम्बार प्रभुलाई घोचेका छौँ। अनि त्यो चाहिँ के हो भन्नुहोस् त? बाटोमा भएको ढुङ्गे हृदय हाम्रो मन पर्दैन हामीलाई। स्वर्गीयको प्रेम हामीलाई मन पर्न छोडेको छ, पाप गर्न हामीलाई मनपर्छ। स्वर्गीयको प्रेम, यो दृष्टान्तमा प्रभु, यो उखानमा प्रभु येशूले भन्नुभयो, परमेश्वरको प्रेम त यस्तो रहेछ कि थाहा छ यो मानिसले ओ मेरो लागि ठाउँ दिँदैन, तर पनि प्रभु येशू त्यही मानिसको निम्ति आउनुभयो। थाहा छ प्रभु येशूलाई यो ढुङ्गा जस्तो हृदयमा म बिउ चाहिँ उम्रिन सक्दिनँ, तर प्रभुले त्यही ढुङ्गालाई रोज्नुभयो। सबैले भन्नु हालेलुया। प्रभु येशूले राम्रो धर्मीलाई मात्रै खोज्न सक्नुहुन्थ्यो, तर प्रभु येशूले त्यो धर्मीलाई छोडेर पापीलाई नै रोज्नुभयो। यसको मतलब धर्मीलाई छोड्नु भयो न, धर्मी छ, मलिलो जमिनमा त छ, उसले 100 गुण चाहिँ फल फलिसकेको छ, 30 गुणा 60 फलिसकेको छ। अब पालो ढुङ्गाको, सबैले हालेलुया, हालेलुया। अब पालो चाहिँ बाटोमा सरेको बिउको समय आएको छ मण्डली। अब ऋतुभित्र खस्ने समय आएको छ। तपाईँको ढुङ्गा जस्तो हृदय छ भने नि अब त्यसलाई फालिदिनुहोस्, किनभने परमेश्वरले तपाईँभित्र सयौँ आशिष लिएर आउँदै हुनुहुन्छ। हालेलुया, हालेलुया। परमेश्वरलाई थाहा थियो यो मान्छेले पापै पाप मात्रै गर्छ। परमेश्वरलाई थाहा थियो यो मान्छेले बुझ्दैन। अघि हामीले पढ्यौँ, उनीहरू कान चाहिँ के भन्छ, सुन्नु चाहिँ सुन्छ तर बुझ्दैन। ओहो नो। अब यहाँ मलाई तपाईँले वचन हेरिरहनुहुन्छ, यहाँ टिल टिल हेरिरहनु भएको छ, तर कतिचोटि हामी देख्दैनौँ। किन? तपाईँको आँखा यता छ, मन चाहिँ कहाँ छ? त्यो भुन्टेलाई, त्यो सोल्टिनीलाई, त्यो काइँलालाई सम्झिरहेको हुन्छ हामी। सुन्नु चाहिँ सुन्छ है, अनि त झुकिन्छौँ त हामी। हल्ला गर्नेले हालेलुया भने हालेलुया तर्सिन्छ हामी। सुन्नु चाहिँ सुन्छ तर बुझ्दैन। ढुङ्गेनी जमिन, बिउ उम्रिनु दिँदैन। बुझ्दै हुनुहुन्छ? सबले हालेलुया। घमण्डी, इङ्ग्लिसमा यसलाई के भन्छ? एटिट्युड। हो, घमण्डी। थाहा छ प्रभु यीशुलाई यो मान्छे चाहिँ साह्रै घमण्डी छ, तर प्रभु यीशुले त्यो धर्मीलाई छोडेर यही घमण्डीलाई चुज गर्नुभयो। यही ढुङ्गाको जमिनमा प्रभु यीशुले बिउ छर्नुभयो। सबैले हालेलुया। परमेश्वरलाई थाहा थियो this guy is selfish. प्रभु यीशुलाई थाहा थियो कि हामी चाहिँ स्वार्थी छौँ, बस आफूलाई माया गर्छौँ, अरू वास्ता, म ठिक छु, अरू आफू राजी, अरू सब के अरे नभन्नुहोस् है, सेल्फिस, घमण्डी। तर प्रभुले त्यही घमण्डीलाई, स्वार्थीलाई रोज्नुभयो। कसरी बुझ्नुहुन्छ परमेश्वरको प्रेम तपाईँ? राजकुमार, घोडामा, स्वर्गको महिमा सबैलाई बिर्सेर तपाईँ जस्तो मूर्खलाई प्रभुले चुन्नुभयो। इङ्ग्लिसमा फुल भन्छ, मूर्ख। बुझ्दैन कति मान्छे, बुझाउनु खोज्छ मूर्ख, तर प्रभु येशूले त्यही मूर्खलाई चुन्नुभयो। सबैले हालेलुया। मलाई यो जेम्स चाहिँ कहिले पनि त्यो मूर्ख, मेरो आमा हुनुहुन्छ, मेरो दिदीलाई सोध्नुहोस्, मलाई रिस उठ्यो कि घर सकियो, मूर्ख। मलाई रिस उठ्यो कि श्रीमती पनि चुप, मलाई रोक्नु भएन। मेरो त्यो इँटाले बारेको घर प्र्याङ रुङ्ग्यो नाठे। भोलिपल्ट त आमाले मुखिन त हुन्थ्यो, मूर्ख। प्रभुले मलाई मूर्ख भनेर त्याग्नु भएन। ढुङ्गा थियो मेरो हृदयमा, प्रभुलाई मैले ठाउँ दिएँ अनि उहाँले मेरो जीवनमा फल लिएर आउनुभयो। हालेलुया। अनि त्यो फल चाहिँ, त्यो फ्रुट चाहिँ 100% सयौँ गुणा फलहरू लिएर आउनुहुन्छ। परमेश्वरलाई थाहा छ यो चाहिँ व्यभिचारी हो। परमेश्वरलाई थाहा छ यसले व्यभिचार गरिरहेको छ, तर परमेश्वरले त्यसलाई नै माया गर्नुभयो। बाटोमा छरेको बिउ चराले आएर टिपेर लिएर जान्छ। परमेश्वरलाई सजाउन खोज्छौँ, तर किन किन हामीले व्यभिचार गरेको कारणले परमेश्वरलाई ठाउँ दिँदैनौँ अनि प्रभु बस्नुहुन्न। तर पनि प्रभु येशूले त्यही बाटोलाई रोज्नुभयो। कसरी बुझ्नुहुन्छ स्वर्गीय प्रेम? राज्यको प्रिन्स, राजकुमार, तपाईँ जस्तो ढुङ्गा भएको मानिसलाई, म जस्तो ढुङ्गा भएको मानिसलाई रोज्न आउनुभयो। सबैले भन्नु हालेलुया। म तपाईँलाई भनौँ, परमेश्वरको प्रेम बुझ्ने मान्छेले कहिले पनि पाप गर्दैन। परमेश्वरको प्रेम बुझ्ने मान्छेले नि श्रीमान श्रीमती बिचमा झगडा आउँदाखेरि गाउँ सहर सबैलाई भन्दैन। श्रीमानले नबुझ्दै गर्दा श्रीमतीले भन्छ, श्रीमान हामीलाई कसैले नबुझे केही छैन, तर हामी प्रभुको आराधना गर्न चाहिँ छोड्नु हुँदैन है। मलाई अब्राहमको साह्रै मन परेन। परमेश्वरले अब्राहमलाई राज्यमा बोलाउनु भयो, सारालाई होइन, अब्राहमलाई बोलाउनु भयो। अब्राहम आइज आइज, तेरो त्यो ठाउँ छोडेर आइज, मैले देखाएको ठाउँमा जा भन्दै गर्दा अब्राहम परमेश्वरको अगाडि माने, आज्ञाकारी भए। साराले यसो फर्केर हेरेको नि मैले, साराले पर्दैन पर्दैन, कुन देश कहाँ के हो, ए छोड्देऊ, परमेश्वरले जे भने पनि भनेन। सारा पछि पछि लागे। असल श्रीमती थियो, श्रीमान बिग्रे। हजुर, त्यो राखेको पैसा नचलाइदियो है, त्यो पैसा चाहिँ परमेश्वरको हो। श्रीमतीले भन्छ, श्रीमानले भन्छ, ओ मेरो श्रीमती सारा, हजुर अब्राहमले भने सारा, परमेश्वरले देखाएको ठाउँमा हामी जानुपर्छ ल। ओके, असल श्रीमानले नि परमेश्वरको महिमाभित्र जाने काम गर्छ। सबैले हालेलुया। बुझ्दै हुनुहुन्छ जवानहरू, असल युथहरूले, जवानहरूले के भन्छ थाहा छ? परमेश्वरको प्रेम बुझ्ने जवानहरूले भन्छ, हजुर मम्मी त्यो साथीले कल गर्यो भने म बरु छैन भनिदिनुहोस् है। किन? किनभने मलाई मेरो बुबाको घर जानु छ। हालेलुया। जवानहरूले भन्नुपर्छ, जवानहरूले त्यो ऋतुभित्र छिर्ने समय आएको छ। अब त्यो ढुङ्गाको हृदय हिजोसम्म थियो होला, अब यो हृदयबाट सयौँ फलहरू फल्ने समय आएको छ। हालेलुया। जवानहरूले भन्नुपर्छ, मलाई फुटबल, मलाई भलिबल, मलाई त्यो फ्रेन्डहरूले बोलाएको इन्भाइटमा म जाँदिनँ, तर म मेरो बुबाको घर शनिबार जवान सङ्गतिमा जान्छु। स्वर्गीय प्रेमले आज बोलाउँदैछ। सबैले हालेलुया। आमा बाबु मिसअन्डरस्ट्यान्डिङ भएको देख्दै गर्दा, दाजुभाइ अब सिस्टरले नबुझ्दै गर्दा जवानहरूले भन्छ, हजुर मलाई कसैले नबुझे पनि, मेरो आमा बाबुले मलाई वास्ता नगरे पनि म चाहिँ मेरो बुबाको घर जान्छु। सबैले हालेलुया, हालेलुया। किनभने मलाई चाहिँ मेरो साथीको उपस्थितिभित्र म हराउन चाहदिनँ, तर मलाई मेरो परमेश्वरको उपस्थितिभित्र म हराउन चाहन्छु। I need the presence of God. सबैले हालेलुया, हालेलुया। तपाईँले आज परमेश्वरको प्रेमलाई बुझ्नु भएको छ? राजकुमारले तपाईँको निम्ति राज्यलाई छोड्नुभयो भने के तपाईँले आज परमेश्वरको निम्ति कति कुरालाई छोड्न तयार हुनुहुन्छ? रे मैले अघि भन्दै थिएँ, मेरो बाउलाई मैले हेर्दै थिएँ, पुरा म पुरा प्रभुसँग गफ गरिरहेको थिएँ। प्रभुले मलाई त्यही भन्नुभयो, जेम्स, घमण्ड नगर्नुहोस्। श्रीमानले मलाई धेरै माया गर्छ, श्रीमतीले मलाई धेरै माया गर्छ, यता उता आफन्तले साथीभाइ, मेरो साथी भएपछि बास, मेरो श्रीमान भएपछि बास, मलाई अरू कोही चाहिँदैन। न, त्यो बिचमा तपाईँले बिर्सिनु हुँदैन, प्रभु येशू तपाईँलाई चाहिन्छ। मेरो बाउले जब छोड्यो, मैले भने छोडेर गए पछाडि मलाई थाहा भयो, मलाई परमेश्वरले भन्यो, देखिस् तैँले माया गरेको बाबा तँलाई छोडेर गए त एक दिन सबैले छोडेर जान्छ, नछोड्ने चाहिँ म। सबैले भन्नु हालेलुया। परमेश्वरले मलाई भन्नुभयो कि नछोड्ने चाहिँ म। परमेश्वरले आज तपाईँलाई फेरि पनि उहाँको घरमा बोलाउँदै हुनुहुन्छ। कतिजना तयार हुनुहुन्छ त्यो प्रेमभित्र पस्नको लागि? आज परमेश्वरले अब्राहम जस्तो श्रीमान, सारा जस्तो श्रीमती खोज्दै हुनुहुन्छ। हामीलाई कति श्रीमानले माया गरेको जस्तो देख्दाखेरि हामीले हाम्रो राजालाई बिर्सिन्छौँ। श्रीमतीले हामीलाई माया गरेको जस्तो गर्दै गर्दाखेरि हामी हाम्रो प्रभु येशूलाई बिर्सिन्छौँ। प्रभु येशूलाई बिर्सिनु भनेको चाहिँ नि सङ्गति जान बिर्सिँदैछौँ हामी, परमेश्वरलाई आराधना गर्न बिर्सिँदैछौँ। तपाईँलाई सन्तान दिने पनि उहाँै हुनुहुन्छ। तपाईँले जुन व्यक्तिलाई माया गर्दै हुनुहुन्छ त्यो माया गर्ने व्यक्ति पठाउने पनि उहाँ हुनुहुन्छ। कसरी बुझ्दै हुनुहुन्छ उहाँको प्रेम? मैले तपाईँलाई विगत दिनमा भने, उहाँले चाहनुभयो भने तपाईँलाई एक सेकेन्ड, संसारमा हजारौँ वर्ष बिताउँछौँ नि, परमेश्वरको निम्ति एक दिन हुन्छ त्यो, एक सेकेन्ड हुनसक्छ त्यो। उहाँको आँखाको झिमिकमा उहाँले हामीलाई लानुहुन्छ। के तयारी भएको छौँ हामी? रे आज परमेश्वरले अब्राहम जस्तो मण्डलीमा परमेश्वरले खोज्नुहुन्छ। श्रीमानले बुझ्दैन, श्रीमतीले बुझ्दैन। अघि मैले तपाईँलाई भने, उसले भन्नुपर्छ, हो हजुर, हो हो मेरो श्रीमती समस्या आएको छ, हो मेरो श्रीमान समस्या आएको छ, तर हामी सङ्गति जान छोड्नु हुँदैन, किनभने सङ्गतिमा परमेश्वरले हामीलाई पर्खिरहनु भएको छ। हालेलुया। परमेश्वरले तपाईँलाई पर्खिरहनु भएको छ। तपाईँले चर्चभित्र आउँदै गर्दा मलाई नहेर्ने हिसाबले आउनु भएको जस्तो लाग्दैन मलाई, कि मलाई हेर्ने हिसाबले आउनु भएको होइन नि, प्रभुको उपस्थितिलाई भेट्न आउनु भएको हो नि तपाईँ। भन्न सक्नुपर्छ हामीले। समस्या आओस्, परिवारमा जेसुकै होस्, तर हामी सङ्गति जान छोड्नु हुँदैन, किनभने परमेश्वरले ढोकाबाट हामीलाई पर्खिरहेको छ। हो जोडीको समस्याको बिचमा आउँदै गर्दा उनीहरूले जान्नुपर्छ एक अर्कामा हाम्रो बिचमा छ समस्या, तर यही समस्याले प्रभुलाई हामी टाढा राख्नु हुँदैन। हामीले हाम्रो परमेश्वरलाई आराधना गर्न जानै पर्छ। सबैले भन्नु हालेलुया। बरु भन्नुहोस्, मलाई लुगा किन्नु सपिङ जानु परेन मेरो राजा। श्रीमानलाई कतिले राजा भन्छ नि होइन? आमा, श्रीमतीलाई के भन्छ हामी? हजुर अशोक चाहिँ बहिनीलाई के भन्नुहुन्छ मायाले? बेबी। हजुर भन्नुहोस् तपाईँले, बेबी आज मलाई आफन्तकोमा जानु छैन, बरु म मेरो राजालाई भेट्न जाउँ हामी। प्रभु येशू चियानमा हुनुहुन्थ्यो, प्रभु येशू चियानमा राख्नु भएको थियो, 3 दिन भइसकेको थियो। चेलाहरू त प्रभु येशूलाई भेट्न गएन, तर एकजना प्रभुको छोरी मरियम जान्छ। प्रभु येशू भएको ठाउँमा वरिपरि घुम्छ। बाटोमा जाँदै गर्दा बाइबलमा लेखेको छ, मरियमले सोच्दै थियो अरे, त्यत्रो ठुलो ढुङ्गो छ, म प्रभुलाई भेट्न जान्छु। चेलाहरू गएन बरु। हजुर हजुर चेलाहरू गएन, तर एकजना छोरी प्रभु येशूको अगाडि गए, प्रभुलाई भेट्न गए। त्यो पनि केलाई? जिउँदो प्रभु येशू जो शरीरमा मृत्यु भइसकेको प्रभु येशूलाई भेट्न जाँदैछ। त्यो प्रभु येशूलाई भेट्न जाँदै गर्दा उसले सोच्दै थियो, त्यत्रो ठुलो ढुङ्गो राखेको छ, कसले हटाइदिने हुन्थ्यो। तपाईँलाई थाहा छ, त्यो मरियमको आवाज स्वर्गीयले सुन्यो। हालेलुया, हालेलुया। त्यत्रो ठुलो ढुङ्गो मानिसले हटाउन नसकेको, धेरैजना मानिस चाहिने, बिचरा मरियमले के सक्थ्यो?
उसले प्रार्थना मात्रै गर्दै थियो, प्रभुसँग भन्दै थियो। त्यो हटाउनलाई परमेश्वरले स्वर्गदूत पठाइदिनु भयो। परमेश्वरले त्यो 12 जना चेला हराएको जस्तो खोजेको होइन। आज परमेश्वरले मरियम जस्तो एकजना आओस् मण्डलीमा, किनभने उसले राजालाई भेटेरै जान्छ। हालेलुया। हो, मरियमले प्रभु यीशुको अगाडि गए, यसो हेर्छ, छैन त प्रभुको बडी। उसलाई चाहिँ प्रभु यीशुकै तृष्णा थियो, प्रभु यीशुकै मायाको खाँचो थियो मरियमलाई। उसले संसारको थोकलाई बिर्सिदिए, संसारको कुरालाई छोडिदिए, मूर्ख भए। कतिचोटि हामी मूर्ख हुनुपर्छ। किन मूर्ख भए? मरिसकेको व्यक्तिलाई नि खोज्न जाँदैछ यो मान्छे। हजुर, मूर्ख हुनुपर्छ। कति ठाउँमा कतिले भन्छ पागल भयो भन्छन् हामीलाई, स्वार्थी भयो भन्छन् हामीलाई, किनभने उनीहरूसँग हामी त्यो डिस्कोमा जाँदैनौँ नि त। उनीहरूसँग हामी ओ आउन हाम्रोमा घरमा आज, ओ त्यो छोडेर हामी चर्चमा जान्छौँ नि त, मूर्ख भयो भन्छ हामीलाई। भन्नुहोस्, राजाले हाम्रो निम्ति आशिषको ढोका खोलिदिनुहुन्छ। हालेलुया। मरियमलाई भन्यो, विभिन्न भन्यो, विभिन्न थोक भन्यो, तर मरियमले किन किन मलाई त परमेश्वरकै उपस्थिति चाहिएको छ। सबैले भन्नु हालेलुया। प्रभु यीशुको नजिक गयो, प्रभु यीशु राखेको ठाउँमा प्रभु यीशु त देख छैन त त्यहाँ। गाब्रिएल स्वर्गदूत आउनुहुन्छ, सन्देश लिएर आउनुहुन्छ। हजुर, अनि उसले भन्छ, के भन्छ? हजुर, तिमीले मृतकहरूको बिचमा जीवित परमेश्वरलाई किन खोज्छौ? तपाईँ र मैले विश्वास गरेको परमेश्वर चाहिँ मृत्युलाई जित्नुहुने परमेश्वर हुनुहुन्छ। हालेलुया। सबैले चिच्याएर भन्नु हालेलुया। मृत्युमाथि विजय हुनुहुने परमेश्वरलाई हामी विश्वास गर्छौँ। आज परमेश्वरले 11 जस्तो चेलाहरू ओ घरमा बसेर आज सङ्गति नजाउँ भन्ने होइन, ओ मरियम जस्तो प्रभु यीशुलाई भेट्न जाउँ भन्ने मण्डली खोज्नुहुन्छ। सबैले भन्नु हालेलुया। मलाई साह्रै मन पर्थ्यो क्रिसमस चाहिँ मेरो लागि फेभरेट हो। न्यु इयर चाहिँ पास्टर बा I'm pastor बा के छ मलाई कल गर्नुहोस् है, म रेडी छु। परमेश्वरले नि क्रिसमस र न्यु इयरको लागि आराधना गर्ने, प्रभुको उपस्थिति त्यो दिन खोज्ने विश्वासी होइन, हरेक समय परमेश्वरलाई सङ्गतिमा जाने विश्वासी खोज्नुहुन्छ। सबले हालेलुया। मरियम, हजुर आज मलाई नि के लाग्छ भने म मरियम जस्तो हुन सकौँ। मेरो घरमा कति धेरै समस्या आयो, तर मैले कहिले मेरो परमेश्वरलाई आराधना गर्न रोकिनँ। उसले मलाई मन दुखाएको छ, I know that. मलाई उसलाई केही गर्नु छैन, मैले परिवर्तन गर्न सक्दिनँ, तर मलाई मेरो राजालाई हेर्नु छ। स्वार्थी भएको छ आज हामी। आमा बाउले मन दुखायो जवान सहजै आउँदैन, श्रीमान श्रीमती बिच फुट भयो सहजै आउँदैन, कसैसँग मन प्रभुले आज यो बाटोबाट हेर्दै हुनुहुन्छ हामीलाई। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई संसारको अन्य थोक चाहिएको छैन, मलाई तपाईँकै अभिषेक चाहिएको छ। सबैले भन्नु हालेलुया, हालेलुया, हालेलुया। हामी त आज स्वार्थी भयो, क्षणिक खुसीको लागि परमेश्वरलाई साटेका छौँ। अब हेर्नुहोस् है, राजकुमार स्वर्गबाट राजा आउनुभयो। ओ मानिसलाई अघि हामीले पढ्दै थियौँ, सबै अधिकार त परमेश्वरले प्रभु येशूलाई पुत्रलाई दिनुभएको थियो। राजकुमारको हातमा सबै अधिकार थियो, तर त्यही राजकुमार आज नाङ्गै क्रुसमा मर्नुभयो। बुझ्दै हुनुहुन्छ? प्रभु येशू नाङ्गै क्रुसमा मर्नुभयो। साटिदियौँ हामीले। तपाईँलाई थाहा छ, प्रभु येशू मर्नुभन्दा अगाडि नि मानिसले नि प्रभु येशूलाई रोजेन। आज हामी धेरैचोटि यस्तो भएको छौँ, प्रभु येशूलाई रोज्दैनौँ हामी। हामीलाई संसारै थोक मनपर्छ, साथीभाइ मनपर्छ, घुम्न हामीलाई मनपर्छ, विभिन्न परमेश्वरलाई आराधना गर्न सङ्गति जान चाहिँ न। सुन्नुहोस्, सुन्नुहोस्, प्रभु येशूलाई साटिदियो त्यो समयमा। कसले पद के भन्छ, यहूदा इस्करियोतले पनि साटिदिए, सिक्कामा साटिदिए राजालाई। को राजा? राजकुमारलाई। अर्को डरलाग्दो कुरा हेर्नुहोस् न, हामीलाई प्रभु येशू चाहिएन, हामीलाई प्रभु येशू चाहिएन, हाम्रो अगाडि बरु बरब्बालाई छोडिदिनुहोस्, त्यो पापीलाई छोडिदिनुहोस्, त्यो झ्यालखानाबाट, त्यसले मान्छे मारेको छ त्यसलाई छोडिदिनुहोस्, त्यो हत्यारालाई छोडिदिनुहोस्, तर यो प्रभुलाई टाँगिदिनुहोस्। आज मानिस यतिसम्म स्वार्थी भए। त्यही ढुङ्गाको हृदयलाई प्रभुले खोज्नु आउनुभयो। त्यही दिन प्रभु येशूलाई क्रुसमा त्यही मानिसले क्रुसमा टाँगिदिए। कसरी बुझ्नुहुन्छ स्वर्गीयको प्रेमलाई तपाईँ? ठुले र साइलाले काइलाले आमा बाउ दिदीबहिनी माया गरेको जस्तो प्रेम होइन स्वर्गीयको, जहाँ चाहिँ नि कुनै पनि स्वार्थै लुकेको छैन। सबैले भन्नु हालेलुया, हालेलुया। हेर्नुहोस् त, बाइबलले भन्छ लुकाको पुस्तकमा, तिनले त्यस मानिसलाई छोडिदिए जो विद्रोही थिए, जो चाहिँ हत्यारा थियो, हजुर अभियोगमा कारागारमा परेको थियो, जेलखानामा परेको थियो, त्यसलाई छोडिदिनुहोस् भनेर मानिसहरूले माग गरे। बरु हामीलाई यस्तै लाग्छ, बरु म सङ्गति जाँदिनँ, म प्रभुलाई छोडिदिन्छु, तर मलाई बरब्बै मनपर्छ, मलाई त्यही के भन्छ त्यो झेलखाना भएको मान्छे मनपर्छ भन्दैछौँ हामी। कतिचोटि भन्दैछौँ हामी, मलाई प्रभु त्यो सङ्गति आराधना गर्नु छैन, मलाई त्यो प्रभु येशूलाई क्रुसमा टाँगिदिनुहोस्, I don't need, मलाई चाहिएन, तर मलाई सपिङ जानु छ। आज यो कुरामा हामीले प्रभुलाई सार्दैछौँ, बुझ्दै हुनुहुन्छ? मानिसले भन्यो बरु प्रभु येशूलाई क्रुसमा टाँगिदिनुहोस्, तर यसलाई छोडिदिनुहोस् जो चाहिँ पापी छ, जो चाहिँ अपराधी भनौँ, मान्छे मार्ने हत्यारा। प्रभुले नै आज फेरि पनि भन्दैछ, स्वर्गीय प्रेमले तपाईँलाई बोलाउँदैछ रे। एकचोटि हामी सबैलाई भनौँ, मेरो इनारलाई अझै गहिरो। हो, मलाई थाहा छ म कस्तो कठोर छु, तर प्रभु मलाई मेरो हृदयको इनार खनिदिनुहोस् अझै अझै अझै, ताकि त्यो पानीलाई म भेट्न सकौँ। लानुहोस् येशू मलाई कहिले नफर्कने गरी। भनौँ न एकचोटि हामी, एकचोटि प्रभु मलाई फेरि मलाई मेरो हृदयलाई जितिदिनुहोस् न, म सङ्गति जान्छु, बरु तपाईँलाई भेट्न आउँछु, एकचोटि मलाई तपाईँको महिमाले मलाई एकचोटि जितिदिनुहोस् न, तपाईँको भलोपनले, तपाईँको दयाले एकचोटि मलाई खिच्नुहोस्, जित्नुहोस् येशू मलाई तपाईँकै हुने गरी, मेरो इनारलाई अझै गहिरो बनाइदेऊ। अभिषेकले येशू मलाई भिजाइदेऊ। प्रभुलाई साट्यौँ हामीले, प्रभुलाई हामीले साट्यौँ, क्रुसमा नाङ्गै प्रभुलाई राख्यौँ। प्रभु येशू क्रुसमा टाङ्दा मानिस खुसी थियो, सृष्टि खुसी थिएन। यता हेर्नुहोस्, प्रभु येशूलाई क्रुसमा टाङ्दै गर्दाखेरि, प्रभु येशूलाई सार्दै गर्दा मानिस रमाइरहेको थियो, इन्जोय गरिरहेको थियो, तर सृष्टि खुसी थिएन, संसार खुसी थिएन, परमेश्वरले सृष्टि गर्नुभएको थोक खुसी थिएन। बाइबलले के भन्छ हेर्नुहोस् त, 3 बजेतिर येशू यसो भनेर ठुलो स्वरले कराउनु भयो, यसलाई इलोइ इलोइ लामो सबाक्थानी, अर्थात् हे मेरो परमेश्वर, हे मेरो परमेश्वर, तपाईँले मलाई किन त्याग्नुभयो? प्रभु येशूले फर्स्टचोटि, पहिलोचोटि परमेश्वरले टुहुरो भएको महसुस गर्दैछ। त्यो राजदरबारमा राजा परमेश्वरको अगाडि पुत्रको कति ठुलो महिमा थियो, कति ठुलो ठुलो आदर थियो, तर त्यही प्रभु येशू आज आएर टुहुरो महसुस गर्दैछ, किन मलाई त्याग्नुभयो? हामीलाई पालेको कुकुरलाई बरु लुगा किन्दैन, हामीलाई मन लाग्छ। मेरो छोरीले बजार गयो भने ड्याड यो कुकुरको लागि ल, हाम्रो क्लाउडको लागि भनेर बोक्छ, तर त्यो दिनमा हेर्नुहोस् प्रभु येशूको लागि त शरीरमा ढाक्ने लुगा पनि थिएन।
नाङ्गै क्रुसमा मर्नुभयो उहाँ, टुहुराउनु भयो उहाँ तपाईँको निम्ति। मण्डली, किन कठोर हुनुहुन्छ आज तपाईँ? हजुर, लाइफमा हेर्न किन कठोर हुनुहुन्छ तपाईँ? तपाईँको निम्ति प्रभु येशू आज नाङ्गै मर्नुभयो। खै बुझेको? तपाईँलाई श्रीमतीले माया गरे जस्तो ला, बास मलाई मेरो श्रीमती भयो, प्रभुले म सङ्गति जाँदिनँ, ला क्रुसमा टाङ्छौँ हामी। धेरै हामी सेल्फिस भएको छौँ। सृष्टि खुसी नै भएन मण्डली। जुन परमेश्वरले सृष्टि भन्दा माया गरेर मानिस जातिलाई बनाउनु भयो, तर त्यही मानिसले बुझेन। बाइबलले भन्छ मानिसलाई त आफ्नै स्वरूपमा बनाउनु भयो। हामी त प्रभु यीशुको क्राइस्ट इमेजमा बनिएको जाति हौँ। तर आज यही मान्छेले भन्दैछ मलाई प्रभु यीशु चाहिएन, मलाई म सङ्गति जाँदिनँ, म प्रभुलाई भेट्न जाँदिनँ, मलाई प्रभु चाहिँदैन, मलाई बिहानको प्रार्थनामा होस्, ओ घरेलु सङ्गति होस्, या मलाई चाहिँ विभिन्न सङ्गतिमा मलाई प्रभु भेट्नु छैन, बास मलाई संसार चाहियो। कति ठाउँमा हामी यो भन्दैछौँ, तपाईँले मिस्टेक गर्दै हुनुहुन्छ। राजाले तपाईँलाई आज फेरि पनि फर्केर हेर्दैछ मण्डली। तपाईँले नाङ्गै क्रुसमा प्रभुलाई टाङ्दै हुनुहुन्छ। त्यो नाङ्गोता नि मानिसले हेरिरहे, तर संसारको सृष्टिले हेर्नै सकेन। बरु मानिस रमाए, यस प्रभु यीशुलाई हामीले क्रुसमा टङ्गायौँ। तर जुन परमेश्वरले आफ्नै मानिसलाई आफ्नो स्वरूपमा बनायो, त्यो मानिसले प्रभुलाई इन्कार गरे। तर जुन सृष्टिलाई परमेश्वरले मुखद्वारा बनाउनु भयो नि, त्यो सृष्टि रिसाएको छ। प्रभु यीशु टुहुरो जस्तो देख्दै गर्दा त्यो सृष्टि रिसाएको छ। त्यस घडी मन्दिरको पर्दाहरू, प्रेज the Lord, जब प्रभु यीशुले 3 बजीतिर आफ्नो प्राणलाई त्याग्नुभयो, मन्दिरको पर्दाहरू फाट्यो। बुझ्दै हुनुहुन्छ? यहाँ हेर्नुहोस् है, मन्दिरको पर्दा टुप्पादेखि फेदसम्म दुई भाग भएर च्याते, जमिनहरू काप्न थाल्यो, दिउँसै रात पर्यो। किन? प्रभु यीशुलाई देख्दा नै उनीहरूले देख्नै सकेन। पृथ्वीले त्यो माटोले हेर्दै थियो प्रभुलाई। जब नाङ्गो क्रुसमा टाँग्यो नि पृथ्वी हल्ड्यो, म हेर्न सक्दिनँ प्रभु यीशुको नाङ्गोतालाई। तर मानिसले टिल टिल हेरे, ओहो यस हामीले जित्यौँ। उनीहरूको मूर्खताले जित्यो, उनीहरूको के भन्छ घमण्डले जित्यो, उनीहरूको स्वार्थपनले जित्यो। तर पृथ्वीले देख्नै सकेन, किनभने मालिक राजकुमार नाङ्गै क्रुसमा आज मर्दैछ। हजुर बुझ्दै हुनुहुन्छ? चट्टानहरू फुट्यो अरे। जब प्रभु यीशुले नाङ्गो क्रुसमा मर्नुभयो नि, चट्टानहरू पनि फुट्यो, उनीहरूको हृदय टुट्यो। स्वर्गको राजा आज हजुर अनाथ जस्तो टुहुरो जस्तो आज क्रुसमा एक्लै हजुर मर्दैछ। हजुर क्रिस्टको प्रेम बुझ्नु भएको छ तपाईँले? हजुर तपाईँले बुझ्नु भएको छ क्रिस्टको प्रेम? मानिसहरू रमाए, बरु हत्यारालाई निकाले, तर प्रभुलाई नाङ्गै क्रुसमा राख्नको लागि नि मानिसहरू रेडी भए। सृष्टि रिसाए। दिउँसो बाइबलले भन्छ दिउँसोको 3 बजी त उज्यालो हुन्छ, एक्कासी अँध्यारो भयो। वाइ किन? त्यो घामले पनि हेर्न सकेन प्रभुको नाङ्गोतालाई। तर आज हाम्रो व्यवहारले बारम्बार प्रभुलाई फेरि नाङ्गै क्रुसमा टँगाइरहेको छ। प्रभुले भन्नुहुन्छ एक कदम तिमी आयो भने नि 10 कदम म अगाडि तिमीको आउनेछु। सबले हालेलुया। तिमीहरू म कहाँ आयो भने म तिम्रो नजिक आउनेछु। सेल्फिस भएको छौँ हामी, जाँदैनौँ हामी प्रभुलाई आराधना गर्न, भेट्न जाँदैनौँ परमेश्वरलाई। हजुर बुझ्दै हुनुहुन्छ? आज परमेश्वरले तपाईँबाट खोजेको चाहिँ एउटै कुरा हो, आराधना, आदर। लानुहोस् येशू मलाई कहिले नफर्कने भन्नुहोस् न। आज मलाई आज ब्यागको कुरामा फेरि फर्किनु छैन। भाउले मन दुख्दैछ भन्नुहोस्, भाउ मन दुखाउनु हुँदैन है, आज हामी चर्च जानै पर्छ। नानी हो तिमीहरू आज गोल खेल्न छोडिदियो, साथीकोमा नजाऊ, बुवालाई भेट्न जानै पर्छ। किनभने त्यो मान्छेले भन्न सक्छ जसले प्रभु येशूको नाङ्गोतालाई हेर्न सकेको छैन। सबैले भन्नु हालेलुया, हालेलुया। मन्दिरको पर्दाहरू फाट्यो, हेर्नै सकेन प्रभुको नाङ्गोता। हजुर, लुगा, त्यो नाङ्गोता शरीर ढाक्ने कपडा पनि थिएन। फर्स्टचोटि प्रभु येशू टुहुरो जस्तो उहाँले महसुस गर्नुभयो। पितालाई भन्नु, किन मलाई तपाईँले त्याग्नुभयो? के परमेश्वरसँग अधिकार थिएन? थियो। अघि हामीले पढ्यो, समस्त अधिकार त प्रभु येशूलाई दिनुभएको थियो पिताले। तर पनि उहाँ, बाइबलले भन्छ यशैयाको पुस्तकमा, हजुर, एउटा मर्न लागेको भेडा जस्तो, ऊन कोत्रिने भेडा जस्तो, हजुर, सुरु सुरु उहाँ जानुभयो, मुख खोलेन उहाँले। उहाँले तपाईँ र मलाई कहिले पनि प्रेम गर्न छोड्नु भएन। हजुर, त्यही चेलाहरू पछाडि हेरे कोही पनि छैन। क्रुसमा प्रभु येशू नाङ्गै क्रुसमा मर्नुभयो। त्यो साथ दिन्छु भन्ने चेलाहरू, साथ दिन्छु भन्ने मान्छेहरूले बाटोमै छोडिदिए। कसरी बुझ्नु भएको छ स्वर्गीय प्रेम? म फेरि भन्छु, स्वर्गीय प्रेमले आज तपाईँ र मलाई फेरि पनि उहाँको घरमा बोलाइराख्नु भएको छ। सबैले भन्नु हालेलुया। आज परमेश्वरले, फेरि भन्छु, आज 12जना चेला जस्तो हो, पछाडि प्रभुको काम उनीहरूले गरे, तर त्योभन्दा अगाडि प्रभु येशू क्रुसमा जब मर्नुभयो, जब बडी चिहानमा राखेको बेलामा कहिले पनि प्रभु येशूलाई खोज्न गएन ती भिडले, ती मानिसले, माया गर्छु भन्नेहरूले। तर एकजना जो चाहिँ संसारले एउटा माया नगरेको स्त्री चाहिँ प्रभुको नजिक आएको छ भेट्नलाई, खोज्नलाई। परमेश्वरले त्यो 12,000 त्यो भिडहरू चाहिँ खोज्नु भएको छैन, तर एकैजनामा जन्मोस् कि त्यो छोरा र छोरीले खालि प्रभुको उपस्थितिलाई खोजोस्। त्यस्तो व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। सबैले भन्नु हालेलुया। हामी अन्तिम एउटा खण्ड हेरौँ। किनकि हाम्रो प्रभु येशू ख्रीष्टको अनुग्रह तिमीलाई थाहा छ, उहाँ धनी हुनुहुन्थ्यो। पैसाको कुरा गरेको होइन हजुर, मायाको धनी हुनुहुन्छ येशू ख्रीष्ट। फर लभ, उहाँ तपाईँलाई दया गर्नको लागि धनी परमेश्वर हुनुहुन्छ। तपाईँलाई भलाइ, गुडनेसले भरिएको हृदय बोकेर उहाँ he is the richest, धनी हुनुहुन्छ हजुर। तर पनि हेर्नुहोस् है, उहाँ धनी हुनुहुन्थ्यो, तर पनि एउटा गरिब भएर हजुर जन्मनु भयो। यहाँ हेर्नुहोस् है, बाइबलले के भन्छ? उहाँ धनी हुनुहुन्थ्यो, तर पनि उहाँ तपाईँ हाम्रो खातिर गरिब हुनुभयो, ताकि उहाँको गरिबबाट तिमीहरू धनी हुन सकोस्। सबै कुरा थियो उहाँसँग, तर त्यो क्रुसमा उहाँले सबै कुरा छोडिदिनु भयो, ताकि हाम्रो बिचमा फेरि त्यो प्रेम चाहिँ जागिन सकोस् भनेर, भलाइको कुराहरू निस्कन सकोस् भनेर, दयाको कुराहरू निस्कन सकोस् भनेर, एउटाले अर्कोलाई क्षमा दिन सकोस् भनेर नै प्रभु येशू गरिब हुनुभएको, तपाईँलाई धनी बनाउनको लागि, तपाईँ महान व्यक्ति बनाउनको लागि प्रभु येशू आज नाङ्गै क्रुसमा मर्नुभएको छ। सबैले भन्नु हालेलुया, हालेलुया। हामी आँखा चिम गरौँ सबैजना, हामी प्रार्थना गरौँ। प्रभु भोज छ, प्लिज हतार नगर्नुहोस्। अब मैले भने नि, परमेश्वरले उहाँसँग सङ्गति गर्ने मण्डली खोज्नुहुन्छ। मरियम जस्तो परमेश्वरको उपस्थिति खोजिराख्ने व्यक्ति परमेश्वरले खोज्नुहुन्छ। अनि सङ्गति चाहिँ आइतबारको मात्रै कुरा गरेको होइन पास्टर बाले, बिहानको प्रार्थना हुन्छ, that is the fellowship. जवान सङ्गति हुन्छ, जवानहरू त्यहाँ जानु के हो? फेलोसिप। घरेलु सङ्गति हुँदैछ अब शनिबारदेखि, तपाईँ त्यहाँ जानुहोस्, सङ्गति, त्यहाँ प्रभुको उपस्थिति। परमेश्वरले त्यस्तो व्यक्तिहरू खोज्नुहुन्छ। आउनुहोस्, हामी केही समय हामी प्रार्थना गरौँ। उहाँ आज तपाईँ र मेरो निम्ति नाङ्गै क्रुसमा मर्नुहुने परमेश्वर। आज हामी उहाँलाई भनौँ, एकचोटि बुवा फेरि मलाई फर्किने हृदयहरू दिनुहोस्। होला मलाई त्यो ठाउँ छैन मेरो निम्ति, म कठोर भएको छु, म पापी हो, होला मेरो लागि त्यहाँनिर कुनै जग्गा छैन, तर तपाईँले भन्नुहोस्, प्रभु मलाई एकचोटि फेरि आउन दिनुहोस् त्यो अभिषेकभित्र। स्वार्थी भएछु म हिजो, मेरो हृदय त ढुङ्गा जस्तो भएछ। तपाईँ मसँग कतिचोटि आउन खोज्नुभयो तर मैले ठाउँ दिइनँ। तर आज हामी प्रभुलाई भनौँ, प्रभु मलाई एकचोटि आज आउन दिनुहोस्, लानुहोस् तपाईँको उपस्थितिमा मलाई, तपाईँको नजिक आउन दिनुहोस् मलाई। लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। जित्नुहोस् येशू मलाई, तपाईँकै हुने गरी। तपाईँ आज घुँडा बस्न सक्नुहुन्छ। यदि तपाईँलाई लाग्दैछ साँच्चै म कति ठाउँमा स्वार्थी भएको छु, मैले त्यो बुझेको रहेनछु भन्दै हुनुहुन्छ भने तपाईँ घुँडामा बस्न सक्नुहुन्छ। हामी एउटाले अर्कोलाई हेर्ने छैनौँ। प्रभु भोज छ। Let's repentance, प्रार्थना गरौँ। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई भिजाइदेऊ। मेरो इनारलाई अझै गहिरो बनाइदेऊ, अभिषेकले येशू मलाई भिजाइदेऊ। तपाईँलाई लाग्दैछ कि म स्वार्थी भएको रहेछु भनी तपाईँले आज छातीमा हात राखेर भन्नुहोस्। तपाईँलाई लाग्दैछ मलाई कसैले बुझ्दै छैन, लाग्दैछ तपाईँलाई छातीमा हात राखेर भन्नुहोस्, लानुहोस् येशू मलाई, कहिले नफर्कने गरी। भन्नुहोस्, आज मलाई संसारको अब कुनै पनि थोक चाहिएन, मलाई तपाईँको प्रेजेन्स चाहिएको छ, मलाई तपाईँको ठाउँमा आउनु दिनुहोस्। तपाईँ चाहिँ जीवनको मूल पानी हुनुहुन्छ, अनि त्यो पानी चाहिँ सकिएर जाँदैन, त्यो उम्रिराख्ने अनन्तको पानी तपाईँ येशू ख्रीष्ट हुनुहुन्छ। आफैलाई मार्नु पनि भयो, नङ्गै तपाईँ क्रुसमा मर्नुभयो। प्रभु, हरेक कुराको लागि हामी सोध्न सक्छौँ, साथले गरेको कुराको लागि कुनै पनि कुरा गरेको छ हामी सोध्न सक्छौँ, हाम्रो आमा बाउलाई हामी सोध्न सक्छौँ, तर किन हो किन प्रभु तपाईँको प्रेमलाई देख्दै गर्दा हामी सोध्ने आँटै आएको छैन। कसरी सोधौँ म कि तपाईँ नाङ्गै क्रुसमा मर्नुभयो, नाङ्गै क्रुसमा तपाईँ मर्नुभयो,
मेरो सहरले पर्खिरहेछ
सोध्ने आँटै आएको छैन प्रभु, सोध्ने आँटै आएको छैन,
स्वर्गको राजकुमार,
सोध्ने आँटै छैन प्रभु मलाई। कति गहिरो प्रेम तपाईँ गर्नुभयो
मान्छेको भिडमा खोजिरहेछ शान्तिको राजकुमार।
प्रभु। आज हामीलाई चाहिएको चाहिँ शान्तिकै, तपाईँ र मलाई चाहिएको चाहिँ नि शान्तिकै राजकुमार हो।
सहरले पर्खिरहेछ स्वर्गको राजकुमार,
अघि मैले तपाईँलाई भने उहाँ राजकुमार हुनुहुन्छ, स्वर्गको राजकुमार।
अनि आज जुन प्रभु भोज हामी लिँदैछौँ नि, उहाँको शरीर र रगतमा हामी लिँदैछौँ।
मान्छेको भिडमा खोजिरहेछ
अनि तपाईँलाई चाहिएको चाहिँ भिड होइन, प्रभु येशू चाहिएको छ।
स्वर्गको राजकुमार।
तपाईँ र मलाई चाहिएको चाहिँ संसारको थोक होइन, राजा राजकुमार चाहिएको छ। अनि आज हामी त्यो भित्र जाँदैछौँ। रेडी हुनुहोस् तपाईँ, रेडी हुनुहोस् तपाईँ राजालाई जीवनमा फेरि पनि एकचोटि एक्सेप्ट गर्नको लागि।
कोही आए यो सहरमा गाउँ छोडेर,
Yes Lord,
आमा बुवा साथीसँग नाता तोडेर,
आमेन, हालेलुया। ओ रिबास।
बिर्सिदिए साइनो उसको थियो स्वर्गमा, रगतमा लेखिएको उनको सपना।
आज तपाईँले यदि उहाँको साइनो बिर्सेको छ भने नि फर्किनुहोस्। आज
कोही आए यो सहरमा गाउँ छोडेर,
तपाईँले साट्नुभयो संसारको थोकसँग प्रभुलाई, फर्किनुहोस्। आज तपाईँ थाक्नु भएको छ पाप गर्दा गर्दा, बोलाउनुहोस् बुवालाई।
आमा बुवा साथीसँग नाता तोडेर,
तपाईँ समस्यासँग लड्नु भएको छ, थाक्नु भएको छ, बोलाउनुहोस् परमेश्वरलाई।
बिर्सिदिए साइनो उसको थियो स्वर्गमा, रगतमा लेखिएको यीशुको सपना।
बिर्स्यौँ हामीले स्वर्गसँगको साइनो। आज हामीलाई लाग्दैछ हाम्रो श्रीमान, हाम्रो श्रीमती, हाम्रो परिवार, हाम्रो काम, हाम्रो सबै कुरा ठिक छ। बिर्स्यौँ हामीले प्रभुको साइनो।
सबै कुरा बेचिने यो सहरमा,
यो सहरमा सबै कुरा सिद्धिन्छ।
केही पलमा सिद्धियो उनको सपना।
यो संसारमा सबै कुराहरू एक पलमा हाम्रो सपनाहरू सकेर जान्छ।
सबै कुरा बेचिने यो सहरमा, केही पलमा बेचियो उनको सपना।
यो संसारमा तपाईँ र मैले गरेको सबै कुराहरू बेचिन्छ यो सहरमा। ओ रबाशे,
सपना बेच्दैछ
परमेश्वरले राख्नुभएको सपना तपाईँ मैले बेच्दैछौँ।
साइनो किन्दैछ,
अनि संसारको साइनो हामी किन्दैछौँ।
सपना बेच्दैछ
हामी मोज मजा विभिन्न थोकलाई हामी मनपर्छ, संसारको थोक साइनो बेच्दैछौँ, हामी साइनोलाई बेच्दैछौँ।
माया किन्दैछ, सपना बेच्दैछ
प्रभु क्षमा गर्नुहोस्।
साइनो किन्दैछ,
यस लर्ड, बेच्दैछ।
सपना बेच्दैछ
तपाईँ र मलाई चाहिएको छैन
माया किन्दैछ।
प्रभु येशू, प्रभु येशू।
लुटिएको यही सपना बोकेर
बोके तपाईँ र मलाई चाहिएको चाहिँ राजकुमार, राजकुमार।
मेरो सहरले पर्खिरहेछ स्वर्गको राजकुमार।
मेरो मण्डलीले, हाम्रो मण्डलीले चाहिएको, पर्खेको चाहिँ नि शान्तिको राजकुमार, स्वर्गको राजकुमार।